तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भोलि हुने प्रदर्शनबारे छलफल गर्न प्रचण्ड माधव समूहको सचिवालय बैठक। आयोगमा पुगेर प्रधानमन्त्रीले भने निर्वाचन तयारी जारी रहोस्। प्रचण्ड भन्छन् निर्वाचन कुनै हालतमा पनि हुँदैन, हुन पनि दिन्नौँ। सरकारले टुङ्गो लगायो दुई चरणमा निर्वाचन हुने जिल्ला। प्रधानमन्त्री ओलीको गृह जिल्लामा पत्रकारहरूको विरोध प्रदर्शन। प्रधानमन्त्री केपि ओली इतिहासकै कलङ्कित बने पुष्पकमल दाहाल प्रचण्ड। सरकार विरुद्ध अर्को विरोध प्रदर्शन, तोकिए ठाउँ ठाउँका कमान्डर। निर्वाचनबारे छलफल गरेर निर्वाचन आयोगबाट बाहिरिए प्रधानमन्त्री ओली र प्रचण्ड माधव समूहले खोज्यो अन्तर्राष्ट्रिय समर्थन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षको सचिवालय बैठक पार्टी कार्यालय पेरिस डाँडामा बसिरहेको छ। बुधबारका लागि हुने जनप्रदर्शनबारे छलफल गर्न सचिवालय बैठक बसिरहेको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका हुन्। प्रधानमन्त्री केपि शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड माधव पक्ष सडक आन्दोलनमा निस्किएको छ। आम हडताल समेत गरेको उक्त पक्षले सडक आन्दोलनलाई अझ सशक्त बनाउने तयारीमा लागेको छ। यसअघि माघ 23 गते प्रधानमन्त्री केपि शर्मा ओलीले दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि शक्ति प्रदर्शन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपि शर्मा ओलीबाट विघटन भएको संसद पुनर्स्थापना हुने बताएका छन्। नेपालमा कार्यरत विदेशी मिडियाका प्रतिनिधिहरूसँग कुराकानीका क्रममा उनले हामी विश्वस्त छौँ, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, वैशाख 17 र 27 गते निर्वाचन कुनै पनि हालतमा नहुने उनले तर्क गरेका छन्। ओली सरकारको घोषणा गरेको निर्वाचन भएमा अर्को असंवैधानिक र अलोकतान्त्रिक कदम थपिने उनले दावी गरेका छन्। उनले माधव नेपालसँग 4 दशकदेखिको सहकार्य रहेको भन्दै अहिलेको लडाईँ कुर्सी र पदको लागि नभएको दावी गरेका छन्। त्यसैगरी उता भने सरकारले आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि दुई चरणमा निर्वाचन हुने जिल्ला र प्रदेशको टुङ्गो लगाएको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले वैशाखमा हुने निर्वाचनमा दुई चरणका प्रदेश र जिल्लाको टुङ्गो लगाएको हो। बैठकले वैशाख 17मा प्रदेश नम्बर 2 गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश अन्तर्गतका 40 जिल्लामा निर्वाचन गर्ने निर्णय गरेको छ। त्यस्तै वैशाख 27 गते प्रदेश 1 बागमती र सुदूरपश्चिम प्रदेश अन्तर्गत 37 जिल्लामा निर्वाचन हुनेछ। प्रधानमन्त्री केपि शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दै वैशाख 17 र 27 गतेका लागि मध्यावधि निर्वाचनको मिति तोकेका थिए। तर संसद विघटन विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको असंवैधानिक इजलासले टुङ्गो लगाएको छैन। प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलन गर्दै आएका नेकपाकै एक पक्ष र अन्य कतिपय दल र नेताहरूले भने वैशाखमा निर्वाचन गर्ने सरकारको नियत नभएको र सम्भव नभएको पनि बताउँदै आएका छन्। तर प्रधानमन्त्री केपि शर्मा ओलीले निर्वाचन आयोगलाई चुनावको तयारी निरन्तर अघि बढाउन आग्रह गरेका छन्। मध्यावधि निर्वाचन तयारीबारे छलफल गर्न आयोग पुगेका प्रधानमन्त्री ओलीले पदाधिकारीहरूलाई आफ्नो काममा निरन्तर लाग्न आग्रह गरेका हुन्। निर्वाचन आयुक्त दिनेश थपलियाले चुनाव गर्न भइरहेको तयारीबारे प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने प्रधानमन्त्रीज्यूले पनि आयोगका पदाधिकारीहरूलाई यस सम्बन्धी काम निरन्तर अघि बढाउन सुझाव दिनुभएको छ। निर्वाचन आयुक्तले निर्वाचनको सुरक्षा तयारी र बजेटबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले निर्वाचन तयारीमा जुट्न सरकारले सबै खालको सहयोग गर्ने प्रतिबद्धता जनाएको थापाले जानकारी दिएका छन्।
प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै उनले भने, तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन लाग्नुहोस्। नेकपा आधिकारिकता विवादबारे भने खासै छलफल नभएको थापा बताउँछन्। माघ 11 गते आयोगले अर्को निर्णय गरिसकेको छ। प्रधानमन्त्रीले यसअघिका अभ्यास र कानुनबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री ओलीसहित महासचिव विष्णु पौडेल र संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङ लगायतका नेताहरू लिएर आयोग पुगेका थिए। हिजो बसेको मन्त्रीपरिषदको बैठकले आगामी वैशाख 17 गते 40 जिल्ला र 27 गते 17 जिल्लामा चुनाव गराउने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाखमा मध्यावधि निर्वाचनको मिति तय भएपछि नेकपा दुई समूहमा विभाजित भएको छ। पार्टी विभाजनपछि दुवै पक्षले आफू नै आधिकारिक भएको दावी गर्दै आएका छन्। पार्टीमा विवाद निम्तिएपछि दुवै पक्षले आयोगमा निवेदन पनि दिएका थिए, तर ती निवेदन आयोगले खारेज गरिदिएको छ। त्यसपछि आयोगले नेकपाका दुई शीर्ष नेतालाई छलफलका लागि बोलाएको थियो, तर दुवै पक्षले आफ्ना प्रतिनिधि मात्रै पठाएका थिए। प्रचण्ड माधव समूहका आयोगमा पत्र थमाएर फर्किएको थियो भने ओली पक्षका नेताहरू छलफलमा सहभागी भएका थिए। त्यसपछि पनि पार्टीको आधिकारिकता दावी गर्न अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायतका नेताहरू आयोग पुगिसकेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा सञ्चारकर्मीहरू सडकमा उत्रिएका छन्। संविधानको रक्षा गर, प्रेस स्वतन्त्रता जिन्दाबाद भन्ने नारासहित सञ्चारकर्मीहरू विरोधमा उत्रिएका हुन्। नेपाल प्रेस युनियन झापा र प्रेस संगठन नेपाल झापाको संयुक्त आयोजनामा सञ्चारकर्मीहरूले निधारमा कालो पट्टी र हातमा प्लेट कार्ड बोकेर प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गर्दै मंगलबार बिहान बिर्ता मोडमा विरोध प्रदर्शन गरेका छन्। बिर्ता मोडको मुक्ति चोकमा भेला भएका सञ्चारकर्मीहरूले निकालेको विरोध र्याली इलाका प्रहरी कार्यालय अनारमणि अगाडिबाट अदुवा पुलसम्म परिक्रमा गर्दै पुनः मुक्ति चोकमा आएर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभामा बोल्दै नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष तारामणि सापकोटाले प्रधानमन्त्रीको असंवैधानिक कदमले लोकतान्त्रिक संविधानसँगै प्रेस स्वतन्त्रता नै खतरामा रहेको झापाले सञ्चारकर्मीहरू त्यसको विरोधमा उत्रिएको बताएका छन्। प्रेस स्वतन्त्रता रक्षाका लागि महासंघ एकताबद्धता रहेको बताएका छन्। त्यस्तै नेपाल प्रेस संगठन नेपाल प्रदेश 1 का अध्यक्ष राजन केडी, पत्रकार महासंघका झापाका पूर्वाध्यक्ष कृष्ण हुमागाई लगायतले संविधान र प्रेस स्वतन्त्रता रक्षाका लागि पत्रकारहरू जस्तोसुकै कदम चाल्न पनि पछि नहट्ने दावी गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। निर्वाचन कार्यालय पुगेर निर्वाचनको तयारी जारी राख्न निर्देशन दिए लगत्तै प्रधानमन्त्री ओली शीतल निवास पुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीबीच करिब आधा घण्टादेखि भेटवार्ता चलिरहेको राष्ट्रपतिको सूचना तथा सञ्चार विज्ञ सल्लाहकार टीका ढकालले जानकारी दिएका हुन्। राष्ट्रपति र प्रधानमन्त्रीबीच नियमित भेटघाट मात्रै रहेको बताइएको छ।